13औं दक्षिण एसियाली खेलकुद सागमा तेक्वान्दोले पनि उच्च प्रदर्शनलाई निरन्तरता दिएको छ। पुरानो साग फर्काउने कोसिसमा रहेको तेक्वान्दोले 2 स्वर्ण, 1 रजत र 1 काँस्य जितेको छ। काजल श्रेष्ठ र वीरबहादुर महराले स्वर्ण पदक जित्दा स्वर्णको दावेदार निमा गुरुङ भने रजतमै समेटेकी छिन्। काजल श्रेष्ठ 46 केजी मुनिको तौल समूहमा स्वर्ण पदक जितिन्। उनले पाकिस्तानकी सैयद सिद्धालाई 50-40 को अत्यन्त सहज नतिजामा पराजित गरिन्। यसअघि उनले भारतीय खेलाडीलाई पनि 50-39 ले पराजित गरेकी थिइन्। काजलले सागमा स्वर्ण जितेको यो पहिलो पटक हो। स्वर्ण जितेपछि काजल श्रेष्ठ।
म मेरो भावना व्यक्त नै गर्न सकिरहेको छुइनँ कि एकदमै एकदमै खुसी लागिरहेको छ। एकदमै मलाई खुट्टा समातेर सिकाउनु हुने मेरो नवीन गुरुलाई एकदम धन्यवाद दिन चाहन्छु, किनकि उहाँ नभएको भए म अहिले यहाँसम्म आइपुग्दैन थिएन होला। मेरो जन्मदिने मम्मी बुबालाई एकदम धन्यवाद दिन चाहन्छु। सरी। मलाई चुनौतीहरू त धेरै थिए, तर सङ्घर्ष गर्दा गर्दा तलै नै थिएँ क्या म। मैले जति सक्थेँ त्यस्तो गर्न सक्दैन थिएँ, तर अहिले आएर मैले यहाँसम्म पुग्दा एकदमै गर्व फिल भएको छ। अझै धेरै छन्, एसियन गेम छ, मलाई ओलम्पिकमा पदक ल्याउनु छ।
12औं सागका रजत विजेता वीरबहादुर महराले यो पटक पनि स्वर्ण पदक जितेका छन्। उनले 68 केजी मुनिको तौल समूहमा पाकिस्तानका मोहम्मद फहिमलाई 41-36 को नतिजामा पराजित गर्दै स्वर्णमाथि कब्जा जमाएका हुन्। स्वर्ण जितेपछि वीरबहादुर महरा यसो भन्छन्।
एकदम खुसी भइरहेको छु आज यो मेडल दिनु पाउँदा नेपाललाई एकदम धेरै धेरै खुसी लागेको छ। म अब यो श्रेय भनेको मेरो गुरुहरू सबै जो हाम्रो ट्रेनिङ गराउँदाखेरि हाम्रो दुःख सुखमा साथ दिनुभयो गुरुहरू हुनुहुन्छ। अब अनि आफ्नो घर परिवार, मेरो साथीहरू सबैलाई यो श्रेय दिन चाहन्छु।
दावेदार तथा 12औं सागकी स्वर्ण विजेता निमा गुरुङ भने फाइनलमा फेरि पराजित भएकी छिन्। यो पटक उनी पाकिस्तानकी खेलाडीसँग मात्र 1 अङ्कले चुकिन् र रजतमै चित्त बुझाउन बाध्य भएकी छिन्। अघिल्लो सागमा पनि निमा फाइनलमै पराजित भएकी थिइन्। 54 केजी मुनिको स्पर्धामा भने मनोज मल्ल काँस्य पदकमा समेटेका छन्। 2 दिनको समाप्तिमा तेक्वान्दोले 9 स्वर्ण, 2 रजत र 6 काँस्य पदक जितेको छ।